वयस्क भएपछि पुरस्कार पाउने यो मेरो लागि पहिलो अवसर हो। पोहोर सालको असोज महिनामा म केही साथीहरूसँग बन्दीपुरबाट काठमाडौँ आउँदा मेरो मोबाइल फोनको घन्टी बज्यो अनि नरेन्द्र राजजीको स्वर सुन्यो। बधाई छ, उहाँले भन्नुभयो। के को बधाई, मैले सोधेँ। उहाँले भन्नुभयो, हाम्रो समितिले तिमीलाई पुरस्कार दिने निधो गरेको छ भनेर, स्वीकार्नुहुन्छ कि? म चक्क परे, के को लागि पुरस्कार? नरेन्द्र राजजीसँग कुरा गर्न पाएपछि मैले थाहा पाएँ, नै प्रकाशनको पुरस्कार दिने समितिले मलाई नेपाली साहित्यको विदेशी विशेषज्ञ ठानेर पुरस्कार दिन आँटेको रे। म केही दिनसम्म अन्यलमा परे। नजिकका नेपाली साथीहरूसँग सल्लाह गरे, भने यो देशभित्र नै अनेक कवि, लेखक र साहित्यका विद्वानहरूलाई भात जोड्न धौधौ परिरहेको बेलामा धनी देशबाट आएको एउटा विदेशी अनुसन्धानकर्ताले नेपाली प्रकाशकबाट पुरस्कार स्वीकार्न मिल्छ कि मिल्दैन? मैले विश्वविमोहन श्रेष्ठको एउटा कविता सम्झे, म भात जोडौँ कि कविता लेखौँ भनेर। तर मेरो साथीहरूले स्वरमा स्वर मिलाएर भनिहाले, तिमीले स्वीकार्नै पर्छ, त्यसमा तिमीलाई मात्रै होइन हामी सबैलाई पनि आदर गरे जस्तो हुन्छ। म 34 सालको माघ महिनामा पहिलोचोटि नेपाल आएको, 20 वर्षको उमेरमा। त्यति बेला म लन्डन विश्वविद्यालयमा को School of Oriental and African Studiesमा स्नातक स्तरको विद्यार्थी थिएँ। म दक्षिण एसियाली अध्ययन भन्ने BA डिग्रीको दोस्रो सालमा पढ्दै थिएँ अनि मेरो मुख्य विषय थियो हिन्दी साहित्य र भाषा। तर त्यति बेला म विदेशतिर कतै घुमेको थिइनँ अनि भारतीय संस्कृति बुझ्न र हिन्दी भाषा सिक्न गाह्रो भइरहेको थियो। मेरो यो कठिनाई बुझेर मेरो प्राध्यापकहरूले मलाई केही महिनाको लागि भारत पठाउने निधो गरे। म मथुरा जिल्लाको वृन्दावनमा बस्न आएँ, जुन ठाउँमा मेरो एकजना भारतीय प्राध्यापकले एउटा शोध संस्थान खोल्नु भएको थियो। त्यो संस्थानमा 16औं 17औं शताब्दीका धार्मिक ग्रन्थहरूको संरक्षण र संवर्धनको काम भइरहेको थियो। म त्यहाँ पुगेको केही हप्तापछि यो संरक्षण कामको लागि नेपालमा मात्रै पाइने एउटा विशेष किसिमको कागतको खाँचो पर्यो। म अर्को एकजना विद्यार्थीसँग त्यसको कागत किन्न नेपाल काठमाडौँ आएँ। अब कल्पना गर्नुहोला, एउटा विदेश नघुमेको केटा कलिलो उमेरमा 34 सालको काठमाडौँले कस्तो असर पार्यो होला। उसलाई ईश्वर पुगे जस्तो लाग्यो। अनि 3 महिनापछि लन्डन फर्केर हिन्दी मात्रै होइन, ऐच्छिक विषयको रूपमा नेपाली भाषा र साहित्य पनि पढ्न पाइयो। डिग्रीका अन्तिम सालका जाँचहरूका लागि कबीर, सूरदास, निरालाका साथसाथै गुरुप्रसाद मैनाली, श्रीशरण श्रेष्ठ, बीपी कोइरालाका कृतिहरू पनि अध्ययन गर्नु पर्यो। 37 सालमा बीएमा पास भइसकेपछि मैले सौभाग्यवश विद्या भारतीको लागि अनुसन्धान गर्न 3 वर्षको छात्रवृत्ति पाएँ। नेपाली भाषाले कसरी राष्ट्रभाषाको हैसियत पायो र त्यसको साहित्यको उत्पत्ति र विकास कसरी भयो भन्ने प्रश्नहरूमाथि मैले मेरो शोधपत्र लेखेँ। तर मैले PhD पाए तापनि युकेमा नेपाली भाषा र साहित्य पठन पाठन गर्ने जागिर कतै पनि थिएन। यतिकैमा मेरो बिहा पनि भयो अनि तुरन्तै जागिर खोज्नु पर्यो। गुप्पी शेरचनले भने जस्तै प्रत्येक खाली सिटको सूचनाले मलाई जवान बनायो। प्रत्येक इन्टरभ्यूको परिणाम सुनेर जीवन थाकेको पसिना चाहिँ गनायो। बल्ल बल्ल म लन्डन नजिकको एउटा जिल्ला प्रशासनमा जागिर पाएँ। त्यहाँ मैले हाई विकम भन्ने शहरमा अल्पसंख्यक जातीय समुदायहरूको लागि सांस्कृतिक केन्द्र स्थापित गर्नु पर्यो। त्यसमा 3 वर्षसम्म काम गरेँ, तर नेपाल र नेपाली भाषा बिर्सिएन।
फुर्सदको समयमा मनोरञ्जनको लागि म नेपाली साहित्य पढ्थेँ अनि कहिले केही नेपाली कविताहरू पनि अनुवाद गर्थे। 44 सालमा ब्रिटिस एकाडेमीले मलाई 3 वर्षसम्म नेपाली साहित्यमा थप अनुसन्धान गर्ने नयाँ मौका दियो। त्यसको फलस्वरूप हिमालयन भोइसेस भन्ने किताब अमेरिकाको क्यालिफोर्निया युनिभर्सिटी प्रेसले छापेको अनि त्यसपछि म लन्डन युनिभर्सिटीमा नेपाली भाषा र साहित्यको प्राध्यापक बने। त्यस्तै थियो मेरो प्राज्ञिक यात्राको सुरुवात। अहिले मैले नेपाली भाषा र साहित्य विदेशी विद्यार्थीहरूलाई पढाउने गरेको अनि बाहिरी संसारलाई नेपाली साहित्य चिनाउन खोजेको 24 वर्ष भयो। यो काम मैले कहिले पनि पुरस्कार पाउने आशामा गरेको छैन। गर्नुपर्ने काम जस्तो लाग्यो, रमाइलो काम पनि त्यस्तो लाग्यो। अनि अघि नै भने जस्तै आज यसैको लागि पुरस्कार पाएर म पुरै चकित परेको छु। विभिन्न व्यक्तिहरूलाई धन्यवादको ज्ञापन गर्नुपर्दा म सबैभन्दा पहिले मेरो श्रीमती लुसीको नाम लिन चाहन्छु। घरमा हाम्रो छोरा र छोरी अझै दुधे बच्चे भएको बेलामा उनले बारम्बार मलाई उनलाई एक्लो छोडेर नेपाल जान अनुमति दिइन्। अनि त्यति मात्रै होइन, 46 सालमा मैले युनिभर्सिटीमा नेपाली पढाउने अस्थायी जागिर लिने कि ब्रिटिस काउन्सिलमा स्थायी जागिर लिने, यो ज्यादै महत्त्वपूर्ण र कठिन निर्णय गर्नु पर्यो, किंकर्तव्य विमूढ। तर उनले नै मेरो भित्री भावना बुझेर युनिभर्सिटीको जागिर पाउने मौका छोपिहाल्नुपर्छ भनेर बताइन्। यो संसारमा यस्तो जीवनसाथी बिरलै पाइन्छ। स्कुलमा विज्ञान पढाउने आफ्नो कामले गर्दा यसपालि उनी आउन नसकेकोमा हामी दुवैजनालाई अफसोस छ। मेरी आमाले पनि सुरुदेखि नै मेरो काममा चासो लिनुभएको छ अनि मलाई समर्थन दिनुभएको छ। त्यसै कारणले उहाँ आज हामीहरूमध्ये उपस्थित हुनुहुन्छ अनि यो मेरो लागि ज्यादै खुसीको कुरो हो। उहाँको उमेर 81 वर्ष हुन आँटेको बेलामा आफ्नो घरबाट यति टाढा आउनु चाहन्छु नै कुरो होइन। यहाँहरूले मेरो आमालाई न्यानो स्वागत दिनुभएकोमा हामी दुवैजना आभारी छौँ। साहित्य भिन्न कुनै समाज जीवित हुँदैन। नेपाली भाषामा अथवा नेपालका अन्य भाषाहरूमा रचित साहित्य नेपाली समाजको अन्तस्करण हो, एक किसिमको आन्तरिक कुराकानी पनि हो। त्यो नभए यो समाजले आफूलाई देख्न, सुन्न र बुझ्न मुस्किल पर्नेछ। नेपालमा चासो राख्ने गैरका नेपालीहरूले पनि यहाँको साहित्य नपढिकन यो देशको यथार्थ, यो देशका सपनाहरू, यो देशका आशंकाहरू सतही रूपमा मात्रै बुझ्न पाउनेछन्। नयाँ प्रकाशनले यो कुरा राम्ररी बुझेको जस्तो छ अनि यस्तो संस्थानबाट पुरस्कार पाउँदा म ज्यादै आभारी र खुसी छु। अरू के भनौँ? हार्दिक धन्यवाद।